नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण र ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो भिडियो र युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न भने नभुल्नुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण खबरहरूबाट। प्रधानमन्त्री प्रचण्ड र चिनिया उपविदेश मन्त्रीबीच भेटवार्ता। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेका चीनका उपविदेश मन्त्री सुन वेइतोङले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा सोमबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासो र सहकार्यका विषयमा छलफल भएको हो। प्रधानमन्त्री दाहालले सो अवसरमा नेपालको आर्थिक सामाजिक विकासमा चीनले पुर्याउँदै आएको सहयोगप्रति खुसी व्यक्त गरेका थिए। आगामी दिनमा नेपालले सन् 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने हुने उद्देश्य राखेको उल्लेख गर्दै त्यसलाई सफल तुल्याउनका लागि चीन सहयोग आवश्यक पर्ने प्रधानमन्त्रीको भनाइ छ। चीनका उपविदेश मन्त्री सुनले 2025मा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक गाँठका अवसरमा नेपाल पर्यटन प्रवर्धन र चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ चीनले भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको जानकारी गराएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेपालको आर्थिक सामाजिक विकासमा चीनबाट निरन्तर सहयोग गर्ने प्रतिबद्धता उनको थियो। उपविदेश मन्त्री सुन नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा भाग लिन सोमबार नै नेपाल आएका थिए। यस्तै नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले देशलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, तर प्रचण्ड जादुगर बन्नुभएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राम्रो प्रधानमन्त्रीको रूपमा राम्रो जादुगर बनेर आएको टिप्पणी गरेका छन्। काठमाडौँमा सोमबार भएको एक कार्यक्रममा बोल्दै लेखकले अस्थिरताको चुनौती कायम रहेको पनि बताए। कतिपय चुनौतीहरू अहिले पनि हामीले बेहोर्नु परिरहेको छ। अहिलेको अस्थिरताको चुनौती छ। मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता छ, तर राजनीतिक अस्थिरताले यी सबै कुरालाई ओझेलमा राखेको छ, उनले भने। उनले देशलाई राम्रो प्रधानमन्त्री चाहिएको पनि बताए। प्रधानमन्त्रीजीले यो मेरो शङ्का होइन, जादु हो भन्नुभएको छ। हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, उहाँ जादुगर भएर आउनु भइसकेको छ। त्यस्तो विडम्बना हामीले बाँच्नु परिरहेको छ, उनले भने। आन्दोलनरत संसदका कर्मचारीहरूसँगको सरकारले गर्यो सहमति। खाजा, आवास र शैक्षिक भत्ता वृद्धि लगायतका 7 बुँदे सहमतिसहित सङ्घीय संसदका कर्मचारीहरूसँग सरकारले सहमति गरेको छ। कानुन मन्त्री पद्म गिरी नेतृत्वमा रहेको 3 सदस्यीय सहजीकरण समितिले आन्दोलनरत कर्मचारीहरूसँग सोमबार वार्ता गरी सहमति गरेका हुन्। कानुन मन्त्री गिरीले आन्दोलनरत कर्मचारीहरूसँग सहमति गरिएको जानकारी दिए। कर्मचारीहरूले उठाएकै माग अनुसार अतिरिक्त समय काम गरे बापत सेवा सुविधा बढाउने सहमति भएको छ। सहमति अनुसार अब कर्मचारीका खाजा, आवास र शैक्षिक भत्ता वृद्धि हुनेछ। कर्मचारीहरूले विभिन्न 11 बुँदे माग राख्दै गत जेठ 21 गतेदेखि आन्दोलन गरेका थिए। कर्मचारीको आन्दोलनका कारण प्रतिनिधि सभा बैठक समेत प्रभावित बन्न पुगेको थियो। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री वर्षमान पुनसँग र कर्मचारीहरूका आन्दोलन र मागबारे केन्द्रित रहेर छलफल गरेका थिए। त्यसपछि कानुन मन्त्री गिरी नेतृत्वमा सहजीकरण समिति बनेको थियो। त्यसअघि कर्मचारीका मागबारे सभामुख र राष्ट्रिय सभा अध्यक्ष, दुवै सभाका पदाधिकारी र प्रमुख सचेतकहरूसँग छलफल पनि गरेका थिए। साथै सांसदहरूले आकस्मिक तथा शून्य समयमा बोल्दै कर्मचारीहरूका माग जायज भएकोले पूरा गर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए। यस्ता छन् सहमतिमा बुँदा। सङ्घीय संसद सचिवालय कर्मचारी युनियन र नेपाल सरकारको तर्फबाट सहजीकरण समितिबीच भएको सहमति। सङ्घीय संसद सचिवालय कर्मचारी युनियन 11 बुँदे मागसहित विगत लामो समयदेखि आन्दोलनरत रहेकोमा कर्मचारी युनियनका प्रतिनिधि र सरकारको तर्फबाट भएको वार्ता पश्चात निम्न बमोजिम सहमति भयो। एक, कर्मचारी युनियनले राखेका मागहरूप्रति नेपाल सरकार सकारात्मक रहेकोले सम्पूर्ण मागहरू क्रमशः पूरा गर्दै जाने।
दोस्रो रहेको छ राजपत्र अनङ्कित पाँचौं श्रेणी श्रेणीविहीन पदमा कार्यरत कर्मचारीहरू संघीय संसद सेवाबाट अनिवार्य अवकाश हुँदा राजपत्र अनङ्कित तृतीय श्रेणीमा बढुवा हुने कानुनी प्रावधान बमोजिम बढुवा भएका कर्मचारीहरूलाई खाइपाएको तलबमा नघट्ने गरी अवकाश पश्चात सेवा सुविधा प्रदान गर्ने। साथै हलुका सवारी चालक छैटौं स्तरको तलबमा निर्धारण गर्ने। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 13 मा उल्लेखित संघीय संसद विकास कोष र सोही ऐनको दफा 106 मा रहेको कर्मचारी कल्याण कोष लगायतका कोषहरू सञ्चालन गर्न र संघीय संसद सचिवालयको तर्फबाट सम्बोधन हुनुपर्ने मागहरूका सम्बन्धमा नेपाल सरकारले आवश्यक सहजीकरण गर्ने। चौथो रहेको छ मुलुकको अर्थतन्त्रलाई मध्यनजर गरी हाललाई राजपत्र अनङ्कित कर्मचारीहरूको मासिक तलब रु 3500 र राजपत्र अनङ्कित कर्मचारीहरूको मासिक तलब रु 3000 साबिकको आवास भत्तामा वृद्धि गर्ने। कर्मचारीहरूका प्रदान गरिँदै आएको शैक्षिक भत्तामा मासिक रु 300 वृद्धि गर्ने। कर्मचारीहरूलाई कार्यालय समयभन्दा अगाडि वा पछाडि अतिरिक्त समयमा काम लगाए बापत उपलब्ध गराउँदै आएको खाजा खाना खर्चमा दैनिक 100 ले वृद्धि गर्ने, साथै यस्तो खाजा खाना बापतको रकम मासिक रूपमा प्रदान गर्ने। सातौं नम्बरमा रहेको छ संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को अनुसूची 12 लाई बढीमा 3 वर्ष पुनरावलोकन गर्ने। कांग्रेसभित्र फोहोर गर्नेहरू भाग्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ, गगन थापा। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसभित्र रहेको फोहोर सफा गर्न आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा भएको नन्दप्रसाद शिवाकोटी स्मृति ग्रन्थ विमोचन समारोहमा बोल्दै थापाले कांग्रेसभित्र थोरै फोहोर रहे पनि सफा गर्नुपर्ने बताए। कांग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। फोहोर सफा गर्नका लागि ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दाग सफा हुँदैन। कांग्रेसभित्र फोहोर थोरै छ तर सफाको अंश धेरै छ। फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सिर्जना गर्नुपर्नेछ, थापाले भने। उनले नेपालको राजनीति सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने र चुनाव जित्नेमा मात्रै सीमित रहेको बताए। साथै उनले पार्टीलाई योगदान दिएका पात्रहरूलाई गाउँ गाउँबाट खोज्न आवश्यक रहेको पनि बताए। यस्तै जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभामा तनाव। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको 10औं नगरसभामा बैठकमा तनाव उत्पन्न भएको छ। सोमबार प्राइम पार्टी प्यालेसमा भएको नगरसभामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका नगरसभा सदस्यहरूले बहिष्कार गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्ले र केही नगरसभाका सदस्यहरू उपस्थित भएपछि मेयर राजन पौडेलले बैठक अघि बढाएका थिए। तर बैठकमा उपमेयर भोला अधिकारी लगायत उपस्थित थिएनन्। मेयर पौडेलले गुणपूरक संख्या पुगेकोले बैठक अघि बढाउन जानकारी गरेका थिए। तर उपमेयर अधिकारीले 122 जना नगरसभा सदस्य रहेकोमा मेयर पक्षका जम्मा 22 जना र विपक्षमा 100 जना रहेको दावी गरेका छन्। मेयर पक्षमा 22 जना छन् भने 100 जना नगरसभा सदस्यलाई बाहिरै राखेर मेयरले बैठक चलाउन खोज्नुभयो, उपमेयर अधिकारीले भने। उहाँ एकलौटी ढङ्गले अघि बढेपछि हामीले बहिष्कार गरेको हो, यसको प्रतिवाद हुन्छ। मेयर पौडेल नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका हुन् भने उपमेयर अधिकारी नेकपा एमालेबाट निर्वाचित भएका थिए। मेयर पौडेलले बैठक अघि बढाएपछि एमाले र लोसपाबाट निर्वाचित नगरसभा सदस्यहरूले अवरोध गर्दै सामान्य झडप समेत भएको थियो। यस्तै स्थानीय तहहरूलाई 16 अर्ब 99 करोड 22 लाख सामान्यकरण अनुदान दिने मन्त्री परिषदको निर्णय। मन्त्री परिषद बैठकले स्थानीय तहहरूलाई सामान्यकरण अनुदान हस्तान्तरण गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामान्यकरण अनुदानमा 7% कटौती गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। सरकारकै प्रवक्ता रेखा शर्माले दिएको जानकारी अनुसार 16 अर्ब 99 करोड 22 लाख रुपियाँ स्थानीय तहहरूलाई हस्तान्तरण गर्ने निर्णय भएको छ। स्थानीय तहहरूलाई सामान्यकरण अनुदानका लागि 87 अर्ब 35 करोड 35 लाख विनियोजन भएकोमा त्यसको 93% हुने गरी 16 अर्ब 99 करोड 22 लाख रुपियाँ हस्तान्तरण गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। स्थानीय तहका प्रमुखहरूले केही दिनअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सामान्यकरण अनुदान 100% नै दिनुपर्ने माग गरेका थिए। त्यसबेला प्रधानमन्त्री दाहालले आफू यसमा सकारात्मक भए पनि मन्त्रीहरू नमान्ने प्रतिक्रिया दिएका थिए। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहहरूलाई स्रोत अभावका बहानामा सामान्यकरण अनुदानमा कटौती गर्न नहुने बताएका थिए।